त्यो चाहिँ हाम्रो घर हो साथीहरू। के फुल हो यो? के फुल हो यो? के फुल? कहाँ उक्लेको होला? आयो हाम्रो आलु खन्ने डेस्टिनेसन। जा बारीमा। हेर्न झर्नु नि नसकम्ला झैँ। खलासे आएन। आजको हाम्रो खेताला, आलु खन्ने खेतालाहरू हो यो। साथी हो, हामीले यहाँ आलु खनेर यसरी फिजाएर राखेछौँ, एकछिन सुकाएर उठाउने भनेर। यहाँ खन्दैछन् दिदी, बुढो, फुपूले। यत्रो यत्रो फल्यो। आ त हाम्रो माइली दिदी नि युट्युबमा आउने भयो।
आउने भयो कि? आलु खनिदिन आएको रे, आउने भयो, आउने भयो नि।
यत्रो आलु खनिदिएर,
बहिनीको यत्रो यत्रो आलु खनिदिन आएको।
आलु खनिदिएर युट्युबमा नहाल्दे त नि?
नहाल्दे त को आउँछ र फेरि फेरि त आउन। यस्तो आलुहरू खनिदिँदाखेरि। आउन, फेरि फेरि हाल्दिनँ। खुट्टा पसारी पसारी आयो नि खनिदिएछु, यत्रो आलु।
यहाँ ठुल्ठुलो आलु फलेर हो क्या, यहाँ हामी ठुस्स बसेर खुट्टा पसारी पसारी खनेको। यति ठुलो आलुहरू फल्यो। ऊ यहाँ तलतिर झन् ठुलो ठुलो फल्यो। कत्रो आलु चाहियो तपाईँहरूलाई भन्नुहोस्। ओहो। यो त त्यो सानो सानो टिकटिके मोबाइल हुन्छ है। हो, त्यत्रो हो कि। हेलो, यो चाहिँ सिलाउटो हो कि, यो सिलाउटो छोपिने सिलाउटो, यस्तो यस्तो पिन्ने। ओहो, यी कति ठुला ठुला छन् यी। यो झन् स्क्रिन टच मोबाइल जस्तो छ। मैले खनेको चाहिँ यो हो। यसलाई खनाउनु पर्छ। कति बाल्टी खनाइयो यहाँ।
रातो आलु लाउँछ नि माइली सबैलाई के धेरै समय रातो आलु के रातो त लामो लामो।
मिठो लाग्ने त।
मम्मी त लाउन त।
मिठो लाग्न त हामी त।
ओहो।
ए ए यत्रो फले रहेछ।
आलु नि पिर्ला, आलुले नि पिर्ला जस्तो फुलो भन्थे बाटो हिँड्नेले नि के।
तिमीलाई।
के पिर्दो होला आलुले भन्नु। के भएको आलु पनि?
अझ म मुला खोल्न जाँदा त दारू नि ठुलो त क्या।
ओको दाता आइछ नि त। आलु गातिर त म त यत्रो त लानु नि सहन लाँदा नि जान्न। लैजाऊ लैजाऊ।
कुरो चाहिँ न चिन्नु पाएन त तिमीलाई, देखे त चिनिन् त।
अन्त चिनिन्छ चिन्छु र
सालजेको नि चिन्नु।
खुसी हुन्थे र मैले बोकाइदिएँ।
कहिले घरमा नआउँछ नि त बनाइने नि त्यहाँ।
नक्सा बनाखान् के अरे, नक्सा त बनाएर नि टाँसेको नि के तिनीहरूले त पहिले।
हाम्रो नि घरमा नआउँछ नि र बेसार नलाइकन बसिरहेको त अब रिजे त बनाउनु नि यो बाला बनाएर त नि त बनाइने ल मामा लाउनु ल म लाउनु। छोरीले पढाइ सिकिदिएको र बाहिरतिर गयो भने बनाउने रहेछ आमा हुन्छ। छोरी गयो भने आफू यता आउने भन्नै चाहिँ हिजो के अरे छोरी जानु मन चाहिँ मनमा।
भयो त भयो, धेरै भयो तिम्रो भिडियो।
आफूले भिटेसम्म काम गर्छन् के अरे।
है साथी हो, माथिको बारीमा आलु पनि खनिसक्न लाग्यो। यसरी खनिँदैछ आज आलु।
पहिला सुरुवा 50 रुपियाँ दिनुभएको के।
तिनजना फेरि थपिएर यहाँ आलु खन्ने खेतालाहरू।
तेरो आलु त यस्तो ठुलो छ।
टुप्पैसम्म फल्नु मेरो आलु भन्दै लाएको आलु।
ए ओके, त्यो पोखरीमा रोपेको आलु टुप्पेसम्म फल्न देऊ मायालु भन्ने गीत गान्थे, त्यस्तै हो क्या बहिनी?
ओके, त्यसरी नै फले कि।
होला क्या।
त्यो भन्नु सुन्थे।
गीत गान्थे के, पहिला पहिला गीत गाइन्थ्यो क्या हामीले नि यस्तै भन्दै। अब अरू गीत गान्न गरे आन्टी वनमा गएर चिच्चान त त्यही बानी हो नि।
के भन्नु, के भन्दै गाउँथे रे, एकचोटि गाइदिनु त ल।
तपाईँले त्यहाँ हाल्नुहुन्छ त।
झन् रमाइलो हुन्छ के रे, अहिले टिभीमा हेर्ने हो।
ढोकाले लाएको आलु टुप्पैसम्म फलिदेऊ मायालु भन्ला नि।
माथि ज्वाइँले हाम्रो आमालाई माइजूले भिडियो बनाउँदै माथि।
गाउनुहुन्छ आमाले। हाम्रो आमाले फेरि के गाउनु भएको थियो अरे बहिनी?
खै बिर्सेँ म त।
नसाको धीरे धीरे
के हो कि हाम्रो आमाले गीत गाएको नि?
स्कुल।
निकै राम्रो गाए।
गीत बिर्सिएँ।
त्यही सिसा झ्याल पनि यो माया साँच्चै होइन ख्याल पनि भन्ने गीत गाएको, अर्को के हो भन्थ्यो कि त्यस्तो के के जाति म त बिर्सेँ। अब युट्युबमा हालेको त युट्युबमा हालेको देखाउने मान्छेको बहिनीले भनेको त हो र भने के बहिनी हजुर।
मलाई नि टिभीमा देखिन रहर लाग्छ, मेरो नि भिडियो खिचेर हालिदियो भनेर।
उहाँ
ल गीत गाउनु न त भिडियो खिचेर हालिदिन्छु भनेको, गीत गाउने लास मानिर के।
हिँड्नु आँटिहाल्नु त। अब इन्द्रेणीमा गएर गीत गाऊ भनेको के, अझ त अहिले त त्यो गएँ म त गीत गान्छु भने कम त जाने त नि गीत त जान्न त।
अहिले गयो भने गाउँछु भने नि। अस्ति नै त लाज लाग्यो थियो अरे कृष्ण कडेलले मलाई त चुप्पा खायो। आएर गफ गरिदिन्छ नि, म हाँसेको हाँसेँ।
नानी एउटा स्वेटर ल्याउ त, म आएर धोएर दिन्छु, काठमाडौँ गएर आउँछु र। मेरो जम्मै ठुलो स्वेटरलाई तिमी दिइन भन न नै लैदिएको त दुईवटा मान्छे पर्ने।
अझ ज्यानमा च्याट्ट चाहिन्छ के को।
त्यही त गर्मी भनेर नलिरहेको हो करे।
काठमाडौँ त जाडो हुन्छ नि।
त्यस्तै मान्छेलाई नि अझ राम्रै चाहिने हो। काठमाडौँ गएर किनिदिएको क्या मैले गएर फेरि। अब कँडेरको छेउमा उभिन त राम्रै चाहियो तिमीलाई।
अझ यत्रो पाखुरा भन्छ लाख लाग्छ भनेर।
अन्त दिनै पऱ्यो पऱ्यो त। लोकेसन नदिकन कहाँ सामान बेच्न मिल्छ?
यहाँ यत्रो यत्रो आलु छान्न लाग्छौँ। ठुल्ठुलो आलु छाटेर ठुलो एकतिर सानो एकतिर गरेर लाने हो। खनाएर लिएर होला नि।
आलु त बेसरी फलेको है,
माथितिर भन्दा नि यहाँ तल तल फलेछ नि दिदी, उँधो उँधो गजाले फलेको थियो।
अरू केही पनि नलगाएको भएर नि हो कि। वर्षैपछि एउटैमा लानु भने कस्तो हुने हो?
अहिले यो निलो आलु धेरै रहेछ क्या।
आलु निलो र धेरै रहेछ, सेतो धेरै छ मेरो यहाँ निलो।
दिदीले यस्तो सेतो रोप्नु भएको हो। त्यो पाक्नेवाला कि दिदी नपाक्नेवाला?
पहिला लोकल आलु कति धेरै हालेको भने
दिदी पाक्नेवाला कि नपाक्नेवाला?
पाक्ने होला।
हो, हाम्रो अस्ति विकासे रोपेको क्या, असौजमा रोपेको त्यो कुसोमा खाने आलु के दिदी, कस्तो नपाक्ने हिन लाग्ने रहेछ त्यो बिउ।
यस्तो आलु चाहिँ पछि सन्ने चाउटिन्न, पकाएर खान नि कति मिठो हुन्छ करे। यो निलो आलु चाहिँ छिटो चाउटिन्छ। यत्रो यत्रो फल्यो है।
दाइले के हो र पुसै बेतलाई भन्ने भाले भन्ने केलाई हो र बेथेलाई भाले भनेको छ भने त्यसले फेरि यो भाइहरू गयो के गरेर त्यो अनिल फेरि त्यही गोरेर त्यो अनिल हाम्रो गाउँतिर फेरि गोरेर अनिल लाता जन्मिएको आन्टी 12-13 वर्षसम्म त्यो बाक्सा, त्यो बाख्रा भनेको बाक्सा भन्ने, सर्प भनेको चप्रो भन्ने, त्यहाँ त गिलास झिक्देऊ भनेको रहेछ आन्टी, बाबा ऊ त्यो गिलास झिक्देऊ भनेको रहेछ, बाबा गुला थुक्देऊ भनेको त्यहाँ त के भन्छ र राखेको भालेलाई पनि केलाई
अनिलले हो। अब बेथलाई राखेको भन्दा नि के हो र बेथलाई राखेको भन्ने।
गिलास झिक्देऊ भने पनि के भन्छ र पुसै भन्ने गरी त्यसले फेरि भन्न त अर्कै भनेको। फेरि त्यही बेलामा कमलाको बुढानी विदेशबाट आएको, मलाई भान्जारी भन्ने अब दाई भन्ने लाज लाग्यो त बिरालोले त सिगार छोड्छ भने आफूले बाहिर डुबेर गरे म त नखाने नखे गरेर चोम छेउ गिलास झिक्देऊ भने
ल आलु नि खनिसक्यो। अब तलको बारीमा आलु खन्न जाने हो।
त्यो अनिल पनि त्यस्तै बोल्ने, हाम्रो गोरे त्यस्तै बोल्ने बाहेक बहिनी एउटैमा।
एउटा बुट्टामा 1 केजी भन्दा बढी छ।
हेर्नु त यहाँ कस्तो रमाइलो।
हो त्यो हो, सेतालो त्यो त माया बहिनी त्यो त्यत्रो हो बहिनी त।
बडा बिच बिच बाक्लो भयो।
बुटाइ यस्तो राम्रो हो अनि
आलु हुँदैन त।
बुटाइ यस्तो राम्रो हो।
यहाँ त खोसी खाएको जस्तो छ।
एक केजीमा बढी छ तर
बिच बिचमा जताततै खोर्साएर खाएको हो क्या।
उन्नु खाने त नि आफ्नै घरको।
यिनीहरूले माथि माथि राखेको भनेर क्या आन्टी यिनीहरूलाई अब यहीँ भने भिडियो भनेर
आलु ओसार्नको लागि यहाँ माथि बारीबाट। अब फेरि माथि बारीमा आलु खनिसकियो।
माथि माथि साग
अब यहाँको बारीमा सुरु।
धन्नालाई बोलाउनु पठाएको करी
खै काँसीले ल्याइनौ?
घरको त ल्याएन लिइरहन्छ कि।
ए ऊ पर छ नि।
यो बारीको आलु पनि खनिसक्न लाग्यो। तोरी बारी
जाने फोन गर्छु अनि भन्छु। ल ल।
आमा त नगरे हेला गरे आउनु भन्दैछन् त।
यहाँ त उहाँ गएर तिम्रो भविष्य छ कि केही छैन।
भन साथीहरू।
Hello, hi.
आलु खनिसकेर सानो ठुलो छुट्याउन लाग्यो। यहाँ पनि ठुलो आलु छाँटेर हालेको छ।
कहाँ गयो यसको बान्ने रसी?
यति ठुलो आलु।